हाई एभ्रिवान, आज मलाई सिन्दुर पोती चुरामा दिएर हजुर अत्यास्त हुनुभएको छ नि साथीहरू। अब धेरैजनाले मलाई भन्नुभयो कि अब के हो दिव्या रानी सिन्दुर पोते चुरा लाउनु छैन, भर्खरको केटी भएर टेक्री टेक्री हिँडिरहनु भएको हुन्छ भन्नुहुन्छ नि त।
के हो तिमीहरूको यहाँ पार्टी चलिरहेछ?
अनि अब सबैजनाले भनेको मान्नु पनि पर्यो होइन। अब के गर्नु, आफूलाई त फेरि अब सबैजनाले भनेको मान्ने बानी छ नि त, आफूलाई अब अटेरी गर्नु मन लाग्दैन, के गर्नु होइन।
त्यो पार्टी चलिरह धेरै खाएको खाएको
अब आज त सिन्दुर हिजो अस्ति कसले भन्दै हुन्थ्यो कमेन्टमा सिन्दुर पोते पनि लाउनु पऱ्यो केटी हो भनेर भनिरहनु भएको थियो नि त, भन्नु भएको थियो।
यो पिरो हुन्छ भन।
मैले आज लगाइदिइहालेँ हेर्नु त कति ज्ञानी म।
पिरो नभएको चाहिँ देऊ त नानीलाई, पिरो नभएको।
अब यस्तो ज्ञानी मान्छे पाउन त भगवान् खोज्दा भेट्ला, तर म खोज्दा भेट्दैन है साथीहरू, त्यस्तो पो छु त म त।
उनीहरूले चाहिँ मस्त पार्टी गरिरहेको रहेछ, हामी चाहिँ उता टिकटक बनाउनु व्यस्त। यता उता पार्टी भएर यता उनीहरूले आफ्नै
यता भाइ ब्लगर भाइ आयो है साथीहरू। भाइ के गिफ्ट दिने हो? हाम्रो बर्थडे नजिकै आइसक्यो।
पार्टी चाहिँ कहाँ
स्पेसल बर्थडे किन भन्दाखेरि अब यो स्पेसल छ
ए घर सर्दैन हामी बर्थडेमा, मेरो बर्थडे
के छ स्पेसल?
होइन, हाम्रो एज अब ठ्याक्क एज छ नि त, ठिक्क एज छ नि त,
नजिकै आइसक्न लागिसक्यो।
के ठ्याक्कै 40को आधी भयो
ठ्याक्कै 50 वर्षमा चाहिँ म रिभेल गर्छु साथीहरू। मेरो एज
बाफ्रे।
ल ल ल, म नि त्यही सोचिरहेको छु साथीहरू, 50 वर्षमा रिभिल गर्छ नि हजुरलाई पनि बोलाउँछ है साथीहरू।
अनि केक आउँछ के?
हजुर फेरि आउनु नि, फेरि म एउटा एउटा बाहना पारेर फेरि नआउनु होला। ए आउनु होला सबैजना।
यस्तो सामान गिफ्ट दिन्छु कि एउटैले दुईजनालाई काम दिने खालको।
ए
भाइ के गिफ्ट दिन्छ भने मलाई थाहा भइसक्यो।
के
मेकअपको सामान,
अब एउटाले दुइटा पुग्यो भने के हो,
क्रिम क्रिम।
त्यही त, के हो त नि?
क्रिम त होला।
होइन,
यो साथीहरू अब हजुरलाई चाहिँ अब मुखमा पोत्ने कुराहरू चाहियो भने चाहिँ हाम्रो भाइलाई कन्ट्याक्ट गर्नु होला है साथीहरू। एकदम राम्रो राम्रो क्रिमहरू ब्रान्ड लन्च गरिरहेको छ भाइले।
तपाईँहरूलाई आवश्यक भएकै चिज दिन्छु यसपालि बर्थडेमा त।
ल धन्यवाद।
वाउ, I'm so excited. आवश्यकता हामीलाई के छ हौ साथी?
कुछ तो मिलेगा मुझको।
तपाईँहरूसँग छैन जस्तो लागिरहेको।
के है,
के
अब के भन्यो भने त अब के भन्ने त, फेरि फोन गरेर बगा बगा अहिले दिएर युज गर्दै गर्छु भन्ने होला।
के चाहिँ होला त्यस्तो कापे के होला है गेस गर्न, फेरि यस्तो भयो भने चाहिँ फेरि खुल्दुल हुन्छ। के चाहिँ होला के चाहिँ होला?
म गेस गरिरहेको छु।
के होला त काइरस गेस गर्नु।
हामीलाई एकदम आवश्यकता के छ हौ?
Cream cream.
Cream त अहिले त्यस्तो आवश्यक छ स्टक।
बर्थडेमा गिफ्ट फेरि पार्टी पनि दिनुपर्छ त्यस्तै खालको टक्क लगाएर घरमा पकाएर खाँदा खाँदा वाक्क दिक्क भइसक्यो।
आइज न, घरमा पकाउने खाने त हो, आफै आफै पकाउने हो भाइ मजाले।
बरु भाइ अल्छी छिटो चाहिँ आइज,
त्यस्तो बर्थडे के आउँदैन, पेट दुखेको छ भनेर बाह्र बाह्र घरमै सुत्छ।
जल्दी आना, सुबह 5 बजे।
तिम्रो मम्मीको बर्थडे तिमीहरूले पो बनाउने हो त? अनि
डोला ओ डोलो खायो बिहा चाहिँ खायो त्यो? बाफ्रे आज भातै खाएन।
बिहास रिसाइरह हो कि
बिहा सुसा हो उसको अनुहार यस्तै हो।
म खुसी पनि छुइनँ, दुखी पनि छुइनँ।
औजी लाग्यो हो कि निद्रा लाग्यो हो?
निन्द्रा लाग्ला बिचरा, 1 बज्न लागिसकेको छ।
त्यो एउटा राजा नि सुते छैन, 1 बज्यो।
ओ भाइ सुत जो सुत, तिमी धेरै खाइसक्यौ, सुत सुत जो,
आमी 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 काँच काँच सुतास
धेरै खायो तिमीले, सुत। अब खाना बेसी भयो, यता यता फालेको छ
सबको चाहिँ तोडफोड गरेको छ, एउटा मात्र खोलिदिनु पर्थ्यो एउटा।
भारी तात्यो।
भाइ साथीहरू आफ्नो यसरी दाजुभाइ आउँदा त्यसरी काम गराउनु पाइन्छ क्या, त्यही महारानीवाला फिल हुन्छ। जा भाइ चिया बना,
जा भाइ जा।
चिया बना।
अब फेरि हजुरहरू चाहिँ फेरि तपाईँहरूले बिहाका बिहा तिमीहरूले दिनु पर्थ्यो भाइलाई भन्नु नभन्नु होला है। भाइ फेरि अब म आफै गर्छु, उसलाई फेरि आफैले गरेर मनपर्छ कि अब अलि गरेर मन।
यहाँ अत्याचार भइरहेछ, शोषण भइरहेछ यहाँ
अब भाइलाई फेरि हामीले गरेर चित्तै नबुझ्ने कि उसलाई फेरि।
फेरि हामी त सर्भिस त कहिले आउँछ कहिले पकाएर खुवाउँछ होइन।
अँ
टक्क। त्यसपछि चाहिँ म अर्डर दिन्छु ल, यस्तो आज मजा आयो भन्छ।
तेरो बर्थडे आउनलाई अब असार कुर्नुपर्छ। मेरो छोराको बर्थडे कहिले हो? फागुनमा छ।
पागुन
के भयो होला, नुनु आयो म
देखिदिउँ
डल्ला त के डल्लो परेको
त।
मलाई जिस्काइरह्यो कि त्यहाँबाट यस्तो गर्दै जिस्काइरह्यो।
डल्लो अब तेरो बर्थडे आउनु भाइ, अब त विदेश गइसक्छु होला, अब असारमा पर्छ।
खै अब कति सालको बर्थडेमा पनि बबिरहेछ
कालीको बर्थडे पनि सिद्धिन्छ, हाम्रो पनि सिद्धिन्छ। बाफ्रे नयाँ घरमा त खै सर्न नपाइने भयो योपालि, खै अर्को वर्ष मनाइन्छ होला सेयर।
पार्टी गर्नु हुन्थ्यो नत्र भए त खै।
अँ अब बिना काममा त के पार्टी गर्नु, अब रिजन चाहियो नि केही न केही त।
ए मेरो के भन्छ अरे, हप्तै पछि बर्थडे बनाइदिने त्यो के बात गर्ने हो?
ए त्यो के प्री बर्थडे भन्थ्यो, प्री बर्थडे त अगाडिको मनाउँछ क्यारे, सकेको बर्थडे मनाउने उनीहरू।
प्री बर्थडे भन्दा यो पालि बर्थडेमा दामी राम्रो हुनु पऱ्यो भने जहिले जाडो महिना पर्छ कि त्यही झ्याउ कि फेरि साथीहरू, त्यो माथि यहाँ चिसो हुन्छ।
अँ
त्यही आफ्नै नयाँ लुगा लगायो भइहाल्यो त सेट,
ए त्यो घरमा चलाउनु पो सेट हुँदैन।
जहाँ जता लाउँदा नि मिल्छ नि।
तर यो लुगा चाहिँ किन घर बस्ने बाहिर बस्ने किन छुट्याएर नयाँ लुगा जहाँ जता लाए भयो होइन।
हो त, पहिला पहिला हामी जाँदा पनि लाउँछौँ सानो हुँदा, अब अहिले पो त
अब दाइले जे बोक्यो भाइ पनि त्यही बोक्ने।
मामाले किनेको यो चाहिँ
एक राउन्ड घुम्यो अनि त्यही खाने रे हामी के गर्ने हो कि होइन भन त? फेरि पत्याउँदैन तिम्रो बहिनीले, प्रमाण भनिदेऊ। तिमीले चुज गरे कि मामाले किनिदिया?
साथीहरू होइन। अनि अब भिडियोमा फेरि म राम्री भए बेलामा देखा पर्दिनँ के होइन। कुनै दिन मैले मेकअप गरेर बसिहाल्छु, त्यो दिन फेरि भिडियो बन्दैन कि साथीहरू। कस्तो छ भने अब सबलाई दिव्याको फेरि रियल फेसै देख्छ कि, अब अलिकति मेकअप गरेर राम्री भएको फेस पनि देखाउनु भन्यो होइन। अनि अब त्यो मेकअप गरेर पनि भिडियो गर्ने यादै हुँदैन कि, साथीहरू यादै हुँदैन क्या। अब के गर्नु होला है अब। एनिवेज गाइज होइन, अब आज चाहिँ म त्यो घर बस्दा पनि मेकअप गरेर बस्दा कि अब कति चाहिँ झुम्री भएर बस्नु, कहिले काहीँ त्यसो राम्री भएर पनि बस्थ्यौँ न त भनेर नि के गर्नु। जहिले झुम्रे भएर बस्ने होइन, कहिले काहीँ ऐना हेर्दा पनि आफै तर्सिने क्या, त्यस्तो पनि हुन्छ।
त्यहाँ छोरालाई हेर्नु,
कता चाहिँ छोरा, उता छ छोरा।
बहिनीलाई सुधाएर आऊ हो हो भन्नु।
सो साथीहरू त्यही हो। अनि अब आज अब यो हाम्रो बर्थडे पनि आउनु लाग्यो कि साथीहरू, के गर्ने होला भनेर सोचिरहेको छु कि है। अब तनाव त छ मान्छेको जिन्दगीमा, तनाव भइहाल्छ होइन। अब तनाव भयो भन्दैमा अब बर्थडे नमनाउनु त भएन, वर्षमा एकचोटि आउने बर्थडे हो है। म हजुरहरूलाई मेरो 50 वर्षको बर्थडेमा चाहिँ अब त्यतिखेरसम्म त मैले प्रगति गरेर म धनी भइसक्छु होला होइन। अब के हुन्छ त्यो त भगवान् जाने होइन। अब म जस त्यतिखेर सेटल भइसक्छु कि, सेटल भने बुझ्नुभयो नि गाइस। म त मेरो घर सर भइसकेर मेरो गाडी साडी त 50 वर्ष हुँदा त टन्नै हो बाँकी। साथीहरू अब 50 वर्षको बर्थडेमा चाहिँ म हजुरहरूलाई पनि इन्भाइट गर्छु, हजुर सबैजना आउनु होला। फेरि बाहना नपार्नु, फेरि त्यहाँ बच्चा छ घरमा गाई बस्नु पर्छ अनि त्यहाँदेखि बाहना नगरिकन आउनु होला, म इन्भाइट गर्छु, टक्क लगाएर आउनु होला। त्यसपछि बेहुला बेहुली भएर टक्क मलाई चाहिँ 50 वर्षको एनिभर्सरी मनाउनु छ कि साथीहरू। के गर्दा बेस्ट हुन्छ हजुरले सजेस्ट गर्नु होला मलाई होइन। भाइ म 50 वर्ष पुगेपछि भाइ कति वर्ष हुन्छ त? कति वर्ष हुन्छ भाइ? म 50, भाइ 45 वर्ष हो त नि सुट्टो हुँदो रहेछ त।
45।
साथीहरू हेर्दा त बुढेसकाल लाग्यो कि अब आमा छोराछोरीको पनि बिहे भइसक्छ होला 50 वर्षमा त।
मेरो त छोराछोरीको बिहे गरिदिने बेला हुन्छ होला त्यतिखेर। कहाँ हुन्छ हुँदैन,
दियांश कति वर्ष हुन्छ अहिले? 1-2 वर्ष, 20-21 जस्तो हुन्छ होइन।
20 वर्ष होला नि।
मेरो छोरा त विदेश गएको हुन्छ अरे भाइ, म भाइ छोरालाई कुरेर बसिरहेको हुन्छ अरे।
अमेरिकन डलर पठाइदेऊ छोरो, एनिभर्सरी मनाउन भन्नु।
छोरालाई चाहिँ म ऋण तान गरेर भने अमेरिका पठाउँछु, अनि म पनि यसो बुढेसकालमा चाहिँ अमेरिका घुम्छु भन्ने आशा छ
सास चाहिँ अमेरिकै नै फुस्क्यो सर।
क्रिम टी कहाँ पुरै क्रिम टी खाइदिनु यो भएको
त्यो टेबल आएको
साथीहरू।
पेटलाई घटाइदिनु क्रिम टी खाएर।
यो सास रन्जेल आश हुन्छ भन्थे होइन, अनि सास रन्जेल आश हुन्छ अरे कि।
त्यही टेबल
अनि त्यही भएर म छोरालाई पनि बाहिर पुऱ्याएर म पनि बाहिर टुर एक राउन्ड हान्न मन छ जिन्दगीमा होइन। यो चाहिँ अब भगवान्ले पुऱ्याइदियोस् भन्ने आशा छ है।
हौ।
के गर्नु आफूलाई होइन। अब छोरालाई चाहिँ टाइममै पढाइ लेखाइ गरेर उसलाई बाहिर लाखार दिइहाल्ने हो, अनि त्यसपछि आफू चाहिँ चैनको निन्द्रा सुत्ने हो भनेर भनिन्छ है। आमाको मन न हो, छोराले खायो कि खाएन, काममा गयो कि गएन, के गरो कसो गरो भन्ने टेन्सन त भइ नै हाल्छ होइन अब आमाको मन। सो साथीहरू त्यही त हो, जहिले जहिले पनि चिन्ता पिरले सताइरहन्छ। यो साथीहरू छोराहरू कति राम्रो क्या है भगवान्, छोरा कति राम्रो। यो चाहिँ हजुर अगाडिको भिडियोमा देखाइसकेँ होइन, के को छुरा भन्ने कुरा चाहिँ यो त्यही प्रसादीमा आएको छुरा हो। फेरि सानो रहेछ कि, फेरि सानो छ, फेरि म ठुलो भएपछि फेरि यो हात पनि ठुलो हुन्छ नि त, अनि ठिक हुँदैन। त्यो भएको भएर चाहिँ यो छुरा लगाइदिइराखेको क्या। अब के गर्नु, अब सबै सामानको युज त गर्नु पर्यो, वेस्ट गर्नु भएन नि त, आफ्नो वेस्ट गर्ने बानी छैन, के गर्नु। पोते सिन्धु चुरा पोते लाउँदा चाहिँ छुट्टै राम्रो देख्छ कि केटी मान्छेलाई, लाउँदैन नि किन हो केटीहरू, लाउनु पर्यो लाउनु पर्यो विवाहित नारी भएपछि। कता छ छोराछोरीहरू? सो त्यही नै हो साथीहरू, आजको दिन चाहिँ हाम्रो यत्तिकै बित्यो अल्याङ टल्याङ गरेर। अब भाइ आयो, भाइको बिचरा बाहिरको लागि ट्राई गरिरहेको छ, भइरहेको छैन। सबैजना प्रे गरिदिनु होला छिटो होस् राम्रो होस् भनेर चाहिँ। के गर्नु, दुखीलाई जता गरे पनि ठक्करै ठक्कर भन्थे। यहाँ साथीहरू, ए म होइन, मलाई एकै कुरा रिग्रेट भइरहेको छ साथीहरू, भन्दै कपाल काटेर एकदम रिग्रेट फिल भइरहेको छ कि मेरो बुढाले जतिखेर मेरो त कपाल छोड्यो कि कराएर हैरान, कपाल काटेर नि त्यो चुसाएर चुसु, अब नेक्स्ट टाइम काटेको देख्यो भने चाहिँ म सब खुइले पारिदिन्छु भनेर हैरान छ फेरि। यार के गर्नु र, होइन छोटो कपाल राम्रो देख्ला जस्तो लाग्यो, अहिले आएर फेरि मलाई फिल भयो कि मलाई छोटो कपाल सुहाउँदैन, मलाई राम्रो देख्दैन भन्ने मैले फिल गरेँ कि साथीहरू। अब चाहिँ काट्दैन होला हौ कपाल।
होइन, छोटा कस्तो राम्रो देख्छ जस्तो, राम्रो भन्नाले छरिदो हुन्छ भनेर काटेको हो खासमा। अहिले आएर यस्तो रिग्रेट फिल भइरहेको छ साथीहरू, लामो कपाल भएर लरक्क पारेर टक्क कम्मरमा कसरी हिँड्नुहुन्थ्यो है साथीहरू। यो कुर्ताहरू पनि कस्तो राम्रो छ कि हेर्नु न। अब म जत्रै दुईजना अट्ने कुर्ता छ क्या फेरि यहाँहरू नि यस्तो दुइटा छ। काव्यले चाहिँ अलिकति ठुलो साइज किने चाहिँ, घटाउँ भनेको यतिखेर यतिको फिटिङ भएको कति राम्रो देख्थ्यो र त, फिगर पनि देख्थ्यो। ठुलो छ त्यो पनि अब घटाउने भन्दा भने कुर्तै पुरानो हुन लागिसक्यो, घटाउने भन्दा भने यति त्यति घटाउनु पायो भने त कति राम्रो देख्थ्यो तेरो त। कालो कुर्तै छैन कि कालो कुर्ता है, के गर्नु र बरीलाई जाडो महिना लाग्यो भनेको होइन, अब फेरि घाम लागेर गर्मी पो लाग्यो।
कसको बर्थडे आउने?
फेरि कि भाइ कुचखेला भाइ कुचखेला भाइ के यसो खुवाउनु त हौ यसो दिदीहरूलाई।
के खुवाउनु त भाइलाई चाहिँ खुवाउनु छैन यार, अल्छी गर्छ यसो मासु सासु भुटु अचार सचार बनाउनु, प्राउड पापड तार्नु।
मासु साँच्ची मासु भातै छ भाइ। साथीहरू यस्तै छ जिन्दगी।
ओहो पपोटाइ क्या हेर्नु छ
के अरे
यस्तो हुन्छ त्यो।
भाइ के खुवाउनु त हौ यसो दिदीहरूलाई यसो नास्ता पानी।
के खुवाउनु, के भाइलाई चाहिँ खुवाउनु रे यार, दुब्लाएर आएको
अब यार दिदीलाई चाहिँ खुवाउँछ कि भनेको, म त काम गर्दा गर्दा थकित गलेर यस्तो भएको छ कि लड भएको छ साथीहरू होइन।
के भन्छ?
कामले यतै दौडे उतै दौडे, बिहान उठेदेखि फुर्सदै हुँदैन
जहिले थाके हुन्छ, कहिले त यसो फ्रेस भयो, आज पुरै काम छैन भनेर बोलाएको त झन्।
होइन। काम त छैन कि कहिले आज हिजो र आज चाहिँ काम थिएन, फ्री थियो नभए त।
हो अब घरै उचाल्छ त।
भाइ सन्स्क्रिन यिनीहरू कहाँ पुऱ्याइदिए?
ओए कहाँ गयो त्यो सनस्क्रिन? यहाँ लुगा राखिहाल्नुपर्छ यार बुढाले। यो सनस्क्रिन लाउँछु कि साथीहरू, कतिजना चाहिँ कुन लाउनुहुन्छ सनस्क्रिन भनेर सोध्नु होला नि त। यो सनस्क्रिन लाउँछु कि एकदम राम्रो छ, हाम्रो भाइहरूले पनि राखेको छ। अलि हजुरलाई चाहिन्छ भने प्लिज कन्ट्याक्ट, उहाँलाई कन्ट्याक्ट गर्नु होला, उहाँको फ्याक्ट्री नै छ है साथीहरू हो।
कन्ट्याक्ट मी छ, म आफैले बनाउने हो, मेरो रगत पसिना मिसाएर।
ए साथीहरू त्यही नै हो, आजको दिन चाहिँ यस्तै भइरहेको छ। हल्लीचल्ली हाम्रो घरमा सदाबार यस्तै हो होइन, यस्तै नै हो। अब चाहिँ ग्रिन टी खानु पऱ्यो जसको होस्।
कफी छैन यसो
कहाँ गए बेलानको ग्रिन टी खाने मान्छेहरू, के भन्नु र।
खै त एउटै कफी पनि छैन, यसो कफी।
कफी के कफी खानु पऱ्यो? काफी धेरै कफी खान्छ कि दिनमा धेरै कफी नखा भने मान्दिनँ, के गर्नु, कफी खानु मन लाग्यो।
कफी खायो भने निद्रा लाग्दैन भन्छ, मलाई त लाग्यो लाग्यो गर्छ त यार।
ए मैले पहिला इक्जाम भयो भने कफी खाँदै झन् निन्द्रा लाग्थ्यो मलाई त।
अनि अब हामी पनि अब
यो सनस्क्रिन कहाँ राखिदिइहाल्छ
मलाई त जे कुरा नि उल्टो रियाक्सन गर्छ,
त्यही राखेको कि बुढाले उ गर्दैन भने के रे भाइ।
मलाई त जे कुरा नि उल्टो हुन्छ के, जे हुनु पर्ने त्यो हुँदैन।
मान्छे?
अनि अब साथीहरू अब वेट लस कसरी भयो, के गरी भयो, किन भयो भनेर धेरैजना सोध्नुहुन्छ होइन।
लसुन पूजा हुन्छ।
हामी चाहिँ ग्रिन टी पनि खान्छौँ, ग्रिन टीले पनि वेट लस चाहिँ गराउँछ है साथीहरू। अनि म नि खान्छु दिनमा दुई तिनचोटि।
म चाहिँ साथीहरू फेरि राम्रो हुन्छ भने जे पनि खाइदिने कि फेरि सडक सुडुक
हो अनि यसको यो के भन्छ अरे, यो त यही छ त अफिसको चाबी त एउटा मात्रै दिएको, गएर खोलेर हेर्ने के के छ भनेर।
अर्को पनि थियो त चाबी। अँ ए सो साथीहरू त्यही नै हो, अब हामी चाहिँ खाजा साजा खान्छौँ। के खान्छस् भाइ, के बनाइदिउँ?
मलाई
अँ
सोध्ने चाहिँ हो, दिएको चाहिँ होइन।
थाल सेट बनाउनु त यसो
त्यस्तो नभन्नु भाइ, अब एकचोटि भन्यो कि जे खायो भने त चाउचाउ भोटिदिन्छ है। कस्तो टाइटो हो चाउचाउ, जस्तो सजिलो मिठो छरिलो के हो र।
चाउचाउ नभुट्नु बरु यसो बासु सासु भुट्नु।
ल मासु खा, बिहान फर्सी हालेर बनाएको छ फर्सी।
फर्सी रे यार, गुलियो फर्सी अस्ति खाएर मलाई उलुक उलुक भयो, साँच्चीकै फर्सी नै हाल्यो क्या।
हो होइन, बुढाले हाम्रो चाहिँ साँच्ची हुनुपर्छ, बुढाले त्यो ग्रेभी तरकारी भने मिठो गरेर खान्छ कि, अनि फर्सी यसो लौका सोका मिसाएर ग्रेभी लतक्क पारेर पकायो भने चाहिँ तिनीहरू मिठो पारेर खान्छ कि। अनि त्यो भएर पनि हामीले बनाएको क्या साथीहरू, उनीहरूको खुसी नै हाम्रो खुसी भनेर हामीले पनि उनीहरूले जे खान्छ त्यही खान्छौँ के गर्नु, त्यही भएर हेल्दी भइरहेछौँ।
त्यही भएर हेल्दी भइरहेछौँ साथीहरू। हेल्दी is wealthy भन्ने थाहा नि त। अनि यो बच्चाहरू खुवाउने क्रममा हामी पनि हेल्दी खानेकुरा खाएर होला स्किन पनि राम्रो भएको छ क्या साँच्ची भन्नुपर्दा। धेरै मसलादार मिठो मुखको लागि मात्रै हो होइन, तर स्वास्थ्यको लागि स्किनको लागि चाहिँ एकदमै बेखराब भन्छ नि, खराब हो होइन। सो हेल्दी खानाले नै तपाईँको अनुहारमा चमक पनि ल्याउन मद्दत गर्छ क्या साथीहरू। नचाहिने ड्राई फ्रुट्स ओइली चिल्ला चिल्ली खाने, पिम्पल आउने, दाग धब्बा। भाइ तेरो इक्जाम्पल हेर्नु, तेरो इक्जाम्पल हेर न, हाम्रो इक्जाम्पल हेर।
तर मेरो पहिलाभन्दा धेरै राम्रो भएर, पहिला यत्रो यत्रो आउँथ्यो, अहिले आउँदैन। यहाँ चाहिँ दाग छ कि अस्ति नै दिनदिनै त्यो घाम धुलोमा हिँड्दा त बेलुका फेसवासले पुग्दैन भने लाउँछु, तर बेलुका त्यो फेसवासले पुग्दैन भने बिहान आइहाल्छ कि।
अब आफै क्रिम व्यापारी भएर सनस्क्रिनहरू राखिनुहोस् न।
आजकलका बुढाको के के हो।
कहिलेकाहीँ झ्याउ लाग्छ चिसो पानी छुन अनि बेलुका मुख धोएर
म केही लाउँदिनँ साथीहरू, फेसमा खासै केही लाउँदिनँ, लिपस्टिक र यो दल्ने हो त्यति हो, केही क्रिम पाउडर केही लाउँदैन। त्यो राम्रो छ त खै त, तिमीहरू दुनियाँ लाउँछ नि त्यो अनुहार के के आउँछ,
कसले भन्यो राम्रो चाहिँ?
तिमीहरू दुनियाँभरि लाउँछ नि त्यो अनुहार के के आउँछ नि।
ए हो
हामी जस्तो पुरै नेचुरल ब्युटी होइन, केही लाउँदैनौँ खासै, क्रिम पाउडर त लाउँदै लाउँदिनँ।
हामी पनि नेचुरल हो, केही आउँदैन।
त्यो अनुहार दुनियाँथरी भिडेर बस्ने नि फुर्सद छैन आफ्नो साथीहरू, त्यस्तो केही गर्दिनँ हो, त्यही भएर पनि हो।
फाउन्डेसन टचअप क्याचअप प्याचअप के के भन्ने हो?
गाइज एभ्रीबडी केही भन्नु छ?
के हो?
टक्क टुक्रा हेर ए मलाई हिर्काएर हैरान छ यार यसले, यस्तो यस्तो हात साह्रो छ यत्रो बच्चाको हात पनि यस्तो दुख्छ है।
ए काली के भयो न, के भयो? ए सानी मामा जाने रे बेबी, कायन्स दियान्स
पास्ता खाऊ, खाँदैन म तिम्रो पास्ता।
पास्ता खा जाने।
ओ नास्ता अलि मिठो बनाऊ न, अनि पो खान्छु त। के हो?
के भयो?
छ्या, के हो त्यो?
आमा त्यो हो अघिको ग्रिन टीको।
हग्या हो कि ओकालो हो कि के हो? अब सुर्ती जस्तो पो छ।
बेबी काया दियान्स दियान्स
पुगिहाल्यो।
बिचरा
अझै होला है म 2 घन्टापछि।
मान्दै मान्दैन कि आज अलि बसेको भएर मान्यो होला।
जाऊ है, जर्किनलाई बोकिरहने मेरो फुर्सद छैन। बाई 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 गाइस, राम्रोसँगले बस्नु होला।
यो त साँच्चै जान्दा खाजा खाजा
ए यार
चूतिया बनाया तुमको।
कसम भाइ साँच्चीको भनेर खा भने साँच्चीको जान्दा म त प्राङ्क गरेछु क्या भने।
साँच्चै होला। बाई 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 भनेपछि खाना सक्छ भने के गर्नु?
ल बाई गर्दै छोरा, मामा बाई गर्दै, बाई गर्दै न।
बाई बाई।
नो रे ल बाई नगरी रे, बाई नगर्दै।
के के
ल ल आउँदै गरिस्
ल ल
बाहिर काबेले बोलाइछ किन बोला?
साँच्ची जान्न त, साँच्ची मैले पास्ता बसालेको कि पास्ता खाएर जान के हाल्छ त्यति जान लाग्छ पास्ता बसालेको।
गइसक्यो जानु। नखाने अब केही नखाने, चित्तै दुखायो अब नखाएको भने।
अब यो अन्डा हालेर बनाइसकेको थिएन, मैले साँच्ची बसालिसकेको थिएँ के।
दिदीले कुरिरहेको।
दही खान्छौ? सो साथीहरू हाम्रो खाजा चाहिँ दही तरकारी रोटी भएको छ आजको खाजा चाहिँ। खाजा के खाने के खाने हुने कि? रोटी पनि खान्छु बाबा, मिठो लाग्यो जस। ओ के गरेको कि खाऊ न। साथीहरू खाँदा के खाने के खाने हामी घर बस्ने मान्छेलाई चाहिँ लास्टै गाह्रो हुने कि खाँदै के खाने के खाने भनेको हुने कि जतिखेर पनि के खाने होला के खाने होला, अब आफै पकाउनु पनि अल्छी लाग्ने। कहिले चाहिँ यसो जाँगर पाएर रोटी बनायो होइन के बाबा रोटी खानु मलाई? कहिले चाहिँ यसो जाँगर चल्छ र रोटी आफै पकाउँछु होइन, कहिले त जाँगर चल्दैन के गर्नु। यस्तो मिठो भएको छ कि रोटी फेरि, my God. No तरकारी खाऊ न त्याच नो दही यस। मेरो छोरा चाहिँ दही लभर हो क्या साथीहरू, दही भनेपछि भुत्तुक्कै भएको यति धेरै दही लिएर आएको थियो, उसले पनि खाएर फिनिस गर्यो। दही मनपर्छ बाबालाई है। ल लास्ट मिठो भन्छ आज तरकारी फेरि साथीहरू होइन, फर्सीमा मासु हालेर बनाएको होइन, त्यो मिठो भयो कि। What are you doing आमा छोरा? अब है गाजर फिनिस भइसक्यो होइन छोरा, मामु छोरा रोटी पकाएर खायो।
रोटी पकाउनु कम त टाइम लाग्ने साथी, यो रोटी मुस बेल ओ my God कति झन्झट। खानु पऱ्यो चाहिँ गर्नु पऱ्यो नि त होइन,
के खाइरहेको कालो? आऊ त, आऊ सुसु गर्ने।
खानु पऱ्यो चाहिँ गर्नु पऱ्यो दुःख होइन। अनि छोरा मेरो सङ्गत गरेर छोरा नि बिग्रिसक्यो।
के खाइरहेको बुढाहरू? अब दिव्या के खाइरह?
रोटी बना मरिमरि यहाँ बुढाले के गर्नु नदिएर बल्ल बल्ल बेरेर बनायो।
आऊ जाँगरिलो
जाँग्रो यति जाँग्रो बहिनी पाउनु त भाग्यमा श्रीराम भनेर लेख्नुपर्छ भए।
खायो। जाँगरिलो के हो सबै
खल्का जति जाँगर चल्छ है, के साह्रो जाँगर चल्ने मलाई फेरि होइन।
हेर्दै खाउँ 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 लाग्दो बनाकी त। जे गर्छ दिव्याले गर्छ साथीहरू।
हो त, तैँले गर्दैनस् त, तैँले त्यसो बहिनीलाई खाजा बनाएर खुवाउनु। के भए रोटी खानु मन लाग्यो? राखेको छु मैले, एक्लै खाँदिनँ म।
चाख्नु लाग्यो म।
छोरा नि खाइरह मिठो मानेर। कालो कालो उठ्यो
उठाएको राति फेरि टाइममा कहिले सुत्नु।
रोटी मिठो लाग्छ है पकाउने, अल्छी लाग्ने कि। अनि आज चाहिँ जाँगर चला
यो किनेको साथीहरू यिनीहरूले दिव्याले उल्टो बनाउँछ कि सबलाई। यस्तो बेला रोटी पाउँछ नि साथीहरू, अहिले त्यो रेडिमेड रोटी मिठो हुन्छ, तर मलाई मिठो लाग्छ।
टोला तिमी पनि खान्छौ?
आऊ सानी आऊ। सुरा साथीहरू, यहाँ चाहिँ रोटी, यो रोटी चाहिँ यसरी कहिले अब बनाउनु जाँगर चल्दैन भने चाहिँ यसो रोटी ल्याएर तताएर खानुलाई नि मिठो हुन्छ क्या यस्तो रोटी चाहिँ। मलाई अझ मासु बिचमा हालेर खानु दामी मिठो लाग्छ यो रोटी। अमलेट चाहिँ भुराको लागि पनि बनाइदिइरहेको छु।
बस सानी, बचे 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 के खाने खायो? अमलेट खानु लगाएको? लु साथीहरू आज खाजा टर्यो, के खाने के खाने हुन्छ के गर्नु है, हाम्रो घर बस्ने मान्छेलाई चाहिँ गाह्रो छ हो। के खाने भन्यो, खाजा के भन्यो, तरकारी के भन्यो, ओहो।
काइलाई पास्ता बनाइदिएको, यहाँ पास्ता भिजिरहेको रहेछ।
ल खायो, मेरो बेबीले पनि खायो आज त। आमा।
प्रिन्स कपाल युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला अनि बेल आइकन पनि दबाइदिनु होला अझै नयाँ नयाँ भिडियोहरू हेर्नलाई।